आज आशाको धरोहर नै चाहिँ रवि लामिछाने हो। रवि लामिछाने बाहेक एउटा यस्तो नेता देखाउनुहोस् तपाईँलाई नेपालमा कि यो देश अब चाहिँ यसले गर्छ भन्ने खालको मान्छे को छ यहाँ?
चिरञ्जीवी वाग्ले थुनेन, टोपबहादुर रायमाझी थुनेन, कृष्णबहादुर महरा थुनेन। को हो त्यो रवि लामिछाने? त्यो ज्ञानेन्द्र भन्यो भने त्यो तानाशाही हो।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदाझै आज पनि हामी दुईजना अतिथिका साथमा समसामयिक राजनैतिक, आर्थिक, सामाजिक घटनाक्रम र अहिलेका जल्दा बल्दा ताता विषयवस्तुमा डिबेटका लागि उपस्थित भएका छौँ। दर्शकवृन्द, अहिले पछिल्लो समय सबैभन्दा बढी पेचिलो बनेको विषय सहकारी प्रकरणको विषयले एउटा व्यापकता पाएको छ। यो देशमा केही भएन, हुँदै हुन्न र हुने पनि छैन प्रचण्ड नेतृत्वको सरकारले भन्दै उक्त सरकारलाई ढालेर अहिलेको नेपाली कङ्ग्रेस र एमाले सहितको गठबन्धनमा बनेको नयाँ सरकारको 100 दिन आज पुरा भएको छ। उक्त सरकारले जेन तेन गरेर भए पनि आफ्नो 100 दिनको कार्यकाल आज पुरा गरेको स्थिति देखिन्छ। र अब यो बीचमा प्रचण्ड नेतृत्वको तत्कालीन गठबन्धनको सरकारले के गर्न सकेन, के हुन सकेन र अहिलेको वर्तमान गठबन्धनको सरकारले के के गर्न सक्यो त भन्ने प्रश्न यति बेला उठिरहेको छ। विशेषतः यो 100 दिनलाई सरकारको हनिमुन पिरियड पनि मानिन्छ र अब हनिमुन पिरियडको कुरा गरिरहँदा कतिपल्ट हनिमुन पिरियड मानिरहने, वर्षौं पछाडि वर्षौं पछि भनौँ न हनिमुन पिरियड मानिरहने भन्ने प्रश्न पनि यति बेला उठिरहेको छ। र यो सरकारले हामी यस्तो सरकार, हामी बहुमतको सरकार, दुई ठुला दलहरू एक ठाउँमा आएको सरकार, हिजो 32 सिटको सरकारले देशलाई अगाडि बढाउन सकेन भन्ने उहाँहरूको मान्यता अनुसार आज यो बहुमतको सरकारले आम नागरिकका पक्षमा, सरकारका पक्षमा र यो राष्ट्रका पक्षमा के त्यस्तो 100 दिनमा एउटा सार्वजनिक गर्ने गरी उपलब्धिमूलक काम गर्न सक्यो त? आज प्रश्न आम नागरिकले उठाउनु पर्ने बेला देखिएको छ। र दर्शकबिन, विशेषतः भनौँ यो बीचमा अहिले यो 100 दिनमा सहकारी बाहेक केही पनि देखिएन, केही सुनिएन। छानबिन सहकारीकै नाममा, संसदीय छानबिन समिति सहकारीकै नाममा, पक्राउ पनि सहकारीकै नाममा र नारा जुलुस आन्दोलन पनि अहिले पछिल्लो समय सहकारीकै नाममा देखिएको छ। र यस्तो लाग्दैछ अब दलहरूसँग उभिनका लागि सहकारी बाहेक अर्को मुद्दा छँदै छैन र उठाए यसैले उठाउँछ, सकाए यसैले सक्याउँछ। तर अब यो सहकारीबाट उठेको प्रश्न यसले कहिले टुङ्गो पाउँछ त? कि त कन्भिन्स कि त कन्फ्युजको स्थिति अहिले देखा परिरहेको छ। अब यसमा नेतृत्वले सोच्ने पर्ने बेला आएको छ। अहिले रवि लामिछाने पक्राउको विषय जसरी पेचिलो बनेको छ, एउटा संसदीय छानबिन समितिले प्रतिवेदन बुझाइसके पश्चात यसमा तर्क वितर्क गर्नुपर्ने स्थिति किन आयो? सहकारी पीडितहरूलाई न्याय दिनु पक्षमा सरकार, राज्य पक्ष, विपक्षी सबै एक ठाउँमा उभिनु पर्ने होइन भन्ने प्रश्न यति बेला उठिरहेको छ। र आज हामी सरकारको 100 दिनको पुरा भएको अवसरमा यसका उपलब्धि र यसका चुनौतीहरूका विषयमा कुराकानी गर्नेछौँ। र अहिलेको तातो विषय सहकारी प्रकरणको विषय, रवि लामिछाने पक्राउ पश्चात उत्पन्न भएको राष्ट्रिय राजनीतिको यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ जसपाका नेता आङकाजी शेर्पा र हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता राज नेउपाने। म दुवैजना कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ
एकदम ठिक छ।
आङकाजी? अब यही राष्ट्रिय स्वतन्त्र पार्टीका नेता हामीसँग उपस्थित हुनुहुन्छ। अहिले रवि लामिछाने पक्राउ पश्चात देशमा उत्पन्न एउटा राजनीतिक सरगर्मी जुन बढेको छ, राष्ट्रिय राजनीतिलाई नै एउटा हलचलको स्थिति पुर्याएको छ, यो पक्राउ पश्चात भइरहेका तर्क वितर्कका विषयमा तपाईँहरूले विशेषतः जसपा र स्वयं आङकाजी शेर्पाको नजरबाट कसरी हेरिरहनु भएको छ, यो विषयलाई कसरी लिइरहनु भएको छ, यहीँबाट सुरु
अब अहिलेको जमाना लोकतान्त्रिक प्रजातन्त्र हो। लोकतान्त्रिक प्रजातन्त्रमा कानुनभन्दा माथि कोही व्यक्ति हुँदैन। हिजो पञ्चायतकालमा कानुनभन्दा माथि राजा बस्थे, संविधानभन्दा माथि राजा हुन्थे, राजाको हुकुमले सबै कुरा काट्थे। अहिलेको अवस्था भनेको लोकतान्त्रिक प्रजातन्त्र, कानुनभन्दा माथि कोही पनि हुन्न। रवि लामिछानेजीलाई जुन आरोप उहाँमाथि लागेको छ त्यो आरोप कानुनी प्रक्रियाबाट अब त्यो टुङ्गो लाग्ने भइसक्यो। किन भन्दाखेरि अदालतले उहाँलाई हिरासतमा राखेर अनुसन्धान गर्नका लागि अनुमति दिइसकेपछि त कानुनी प्रक्रिया त लियो।
गरौँ।
त सबै बेथिति, भ्रष्टाचारी, चोर, दलाल, फटा भनेर चाहिँ नि पुराना दलले गाली गर्ने, अनि ती चाहिँ चोर फटा दलहरूले जतिको नैतिकता पनि उहाँले प्रदर्शन गर्न सक्नु भएन। मलाई के लाग्थ्यो भन्दाखेरि उहाँले गएर पहिलो गिरफ्तारीमा त हङ्गामै मचायो, कार्यकर्तालाई चाहिँ के भन्छ कार्यालयमा बोलाएर गिरफ्तारीलाई चाहिँ प्रभावित बनायो, नभए त त्यही दिन उहाँ गिरफ्तार हुन्थ्यो। अब उहाँलाई के आशा जाग्यो भने पहिलो गिरफ्तारलाई मेरो भिडले चाहिँ नि प्रभावित बनाइसकेपछि अब न्यायालयबाट हुने डिसिजनलाई पनि म प्रभावित बनाउन सक्छु, त्यही कारण मैले भिड जम्मा गरेर होहल्ला गर्नुपर्छ त्यो उहाँलाई लाग्यो। यो उहाँको नैतिक चरित्रभित्र पर्दैन। त्यस कारणले उहाँ लोकतान्त्रिक प्रजातन्त्रमा आस्थावान एउटा पार्टीको अध्यक्ष हो, उहाँका कार्यकर्ता हो भने हिजो टोपबहादुर रायमाझीलाई गिरफ्तार गर्ने बित्तिकै पार्टीले उसका चाहिँ पद सचिव पदबाट उसलाई निलम्बन गर्यो। आजै म के चाहन्छु भने ल म आरोपित भएँ, अहिले चाहिँ वाग्लेलाई काबा अध्यक्ष, मेरो चाहिँ माननीय पद म आफै निलम्बित भएर म बस्छु त भन्नु पर्थ्यो नि। त्यति नैतिकता पनि देखाउनु भएन के।
तर उहाँहरूको दाबी, उहाँहरूको धारणा के छ भने तपाईँले भने जस्तो हिजो राजाको हुकुम मानिन्थ्यो, त्यो हुकुम सबैले मान्नु पर्थ्यो। देश प्रजातन्त्र लोकतन्त्रमा आइसक्दा पनि अहिले त्यही हुकुमी शासन अहिलेका सत्तारूढ गठबन्धन दलहरूले लगाउन खोजे, जबरजस्त कसैको राजनीति बचाउन, राजनीति सिद्ध्याउने प्रपञ्च मात्रै हो भनेर।
सुन्नुहोस्, ठिक छ,
यदि राज्य सही दिशामा जान्थ्यो भने हामी स्वीकार गर्न तयार थियौँ, कार्यकर्ता आज सडकमा आउनु पर्दैन थियो।
होइन। अब उहाँले जस्तो सुकै होस् कि सहकारीबाट आएको पैसा गोर्खा मिडियामा आएर त्यो अपचलन गरेको कुरा त उहाँ आफैले पनि स्वीकार्नुभयो। अब त्यसको कानुनी प्रक्रियाबाट निरूपण हुनु परेको परेन। उहाँमाथि आरोप लाग्यो, सरकारले चाहिँ जबरजस्ती लगाएको आरोप पनि होइनन्। सरकारले एउटा समिति गठन गर्यो, संविधानले चाहिँ अब त्यहाँ त्यो समितिभित्र चाहिँ विभिन्न कानुनविदहरूले चाहिँ घन्टौँ चाहिँ अध्ययन गरेर त्यसका आधारहरू केलाएर चाहिँ न्यायालयमा पठाएपछि न्यायालयले पनि अध्ययन गरेपछि यो चाहिँ छानबिन गर्न लायकको कुरा छ, यसले छानबिन हुनुपर्छ। यदि आज उहाँ छानबिन बिना निर्दोष साबित भयो भने त्यो पनि गलत हुन्छ। हेर्नुहोस्, अब छानबिन भएर उहाँ निर्दोष भए पनि उहाँले स्वीकार्नुपर्छ, दोषी ठहर भए पनि उहाँले स्वीकार्नुपर्छ। किन भन्दाखेरि न्यायालय निष्पक्ष हुन्छ त्यो आधारमा। हिजो चाहिँ उहाँलाई चाहिँ के अरे चाहिँ नागरिकताबाट चाहिँ के अरे दुईवटा नागरिकता लिएको मैले गृहमन्त्री निलम्बन गरेमा त्यही न्यायालय हो। पछि चाहिँ के अरे नागरिकता लिएपछि फेरि पनि राप्रपाको चाहिँ उम्मेदवार र सभापति हुने अख्तियारी दिने पनि त्यही न्यायालय हो। भनेपछि उहाँको पक्षमा निर्णय हुँदाखेरि न्यायालयको निर्णय मान्छु भन्ने, अनि उहाँको पक्षमा निर्णय नआउने अवस्थामा चाहिँ यो चाहिँ अराजकता भयो, पञ्चायती शैली भयो होइन। यस्तो खालको चाहिँ लान्छना लगाउनु भनेको असाध्यै यो चाहिँ तर्कहीन कुरा।
अब यसको बाटो एउटा न्यायिक प्रक्रियामा अगाडि बढिरहँदा न्यायले निष्पक्ष रूपमा भोलि यसको निरूपण गर्ला, निरूपण गरेर न्यायालयले त्यो सत्य के हो निकाल्ला। तर त्योभन्दा अगाडि उठेर न्यायालयसम्म जानका लागि, पुर्याउनका लागि अहिलेका सत्तारूढ दलहरू, अहिलेका सरकार पक्ष दलहरूमा त्यो केही गन्ध देखिन्छ, निष्पक्षता उहाँहरूमा?
अहिलेको सदनमा यो माथि छानबिन हुनुपर्छ, किनभने उहाँहरू पनि रवि लामिछानेलाई जसरी भोट दिएर निर्वाचित जनताले निर्वाचित गरेर पठाए होइन, त्यस्तै काङ्ग्रेस एमालेका नेताहरू पनि हजारौँ जनताले निर्वाचित गरेर पठाएका नेताहरू हुन् र हाम्रो पैसा हिनामिना भयो, यस्तो हिनामिनामाथि कारवाही हुनु पर्यो भनेर चाहिँ सदनमा आवाज उठाइदिनु पऱ्यो चाहिँ सदनमा समिति गठन गर्ने कुरा भयो। सदनमा उहाँ गएर चाहिँ आफै बयान दिएर आउनुभएको कि त्यो समितिमा बयानै दिनु नहुने, यो चाहिँ मलाई फसाउन आँट्दैछ, जबरजस्ती मलाई चाहिँ कानुनी दायरामा ल्याउनु खोज्दैछ भने उसले बयानै नदिएको इन्कारै बसे पनि हुन्थ्यो, गएर बयान दिने। अब बयान दिएर चाहिँ न्यायालयले चाहिँ छानबिन गर्न त पर्यो। हेर्नुहोस्, शङ्का उत्पन्न भएपछि त छानबिन त गर्नु पर्यो। अब न्यायालयले गर्ने निर्णय दुईवटा हो, एउटा उसलाई दोषी करार हुन्छ, दण्डित गर्छ। अब यो आर्थिक लेनदेनमा भएको हुनाले बिगो बमोजिमको चाहिँ जरिवाना गर्न सक्छ।
त्यसमै उहाँहरूले सत्ता पक्षलाई, अहिले सरकार पक्षलाई जसरी आरोप लाउनु भएको छ त्यो गलत हो। त्यसो भए त्यो
मैले भने त बालकृष्ण खाँड के रवि लामिछाने त कम शक्तिशाली गृहमन्त्री थिए, सुन्नुहोस् न, गिरफ्तार गर्दाखेरि काङ्ग्रेसले कहीँ उ गर्यो?
हस्, म आउँछु आङकाजी सर, म आउँछु यहाँसँग।
सदनमा काङ्ग्रेसले के भन्यो? बालकृष्ण खाँडमाथि जुन अभियोग लागेको छ त्यसको लागि हामी सरकारलाई सहयोग गर्छौँ त भन्यो नि। त्यति नैतिकता हो त्यो रवि लामिछानेले देखाउनु पर्दैन।
राज सर, अब उहाँले प्रश्न के उठाउनु भयो भने अहिले सरकारलाई जति पनि तपाईँहरूले आरोप लगाइरहनु भएको छ, सरकारलाई जति भनिरहनु भएको छ, अभिव्यक्ति दिइरहनु भएको छ, यो सबै सरासर गलत हो। यसलाई स्वीकार गर्नुपर्नेमा हिजोका दलबाट नयाँ वैकल्पिक शक्ति भन्नेले सिक्नुपर्ने वा उहाँहरूलाई सिकाउनु पर्नेमा आज किन यो अवस्था आयो भनेर उहाँले प्रश्न गर्नुभएको छ।
अवस्था त्यही हो त उहाँले भने जस्तो।
होइन, बिल्कुलै फरक अवस्था हो। र चाहिँ नि रवि लामिछानेलाई पक्राउ गर्नुपर्ने आधार के? कसैले बोल्दैकै भरमा उहाँलाई पक्रिने हो भनेदेखि जसले जसलाई जे बोल्दै पनि हुन्छ, जसलाई जसले जहाँ जसलाई जसरी पक्रिए पनि हुन्छ। रवि लामिछानेलाई पक्राउ गर्नुपर्ने आधार राज्यले स्पष्टसँग दिन सकेकै छैन। किनभने रवि छैन, बिल्कुल छैन।
के राज्यसँग स्पष्ट आधार तय भएकै छैन?
संसदीय समितिले बुझाएको रिपोर्टमा रवि लामिछानेले सहकारीको पैसा गोर्खा मिडियामा ल्याउनुमा कुनै पनि हात छैन भनेर प्रष्ट रूपमा लेखेको छ, होइन? हामीले पढेका छौँ। त्यसको बावजुद पनि त्यस समितिका प्रमुखले विभिन्न कार्यक्रममा चाहिँ नि रवि लामिछाने सरकार सहकारीको पैसा ल्याउनेमा कुनै पनि उहाँको हात छैन भनेर प्रष्ट भन्नुभएको छ। अब हामीले पनि सरसर्ती हेर्दा हामीले पनि हेरेका छौँ, हामी पनि एक किसिमका नागरिक हौँ, हामीमा पनि विवेक छ। हाम्रो सभापतिले अन्याय गर्नुभएको छ कि वास्तवमा उहाँ आफै अन्यायमा पर्नु भएको छ कि भनेर हामीले पनि अध्ययन गरेका छौँ। रवि लामिछाने न त कुनै संस्थाको, कुनै सहकारीको कुनै पदाधिकारी पनि हुनुहुन्न, कुनै कर्मचारी पनि हुनुहुन्न, कुनै ऋणी पनि हुनुहुन्न।
तर प्रतिवेदनकै आधारमा आज सरकार अगाडि बढ्यो भन्ने सरकारको धारणा।
तपाईँ अब सुन्नुहोस्, म आउँदैछु म। भनेपछि रवि लामिछानेले कुनै सहकारी ठग्ने आधार के हुन्छ? तपाईँलाई म एउटा उदाहरण दिन्छु। मानिलिउँ यो कुनै एउटा सहकारी हो, मैले यहाँबाट पैसा लिन खोजेँ भनेदेखि मैले या त ऋणीको रूपमा आउनु पर्यो, या त म यो संस्थाको सञ्चालक हुनु पर्यो या कर्मचारी हुनु पर्यो। नो वे, त्योभन्दा टाढा गएर मैले यहाँबाट पैसा लिन्छु भनेको मैले चोरी गर्नुपर्छ। के रवि लामिछानेले चोरी गरेको हो? होइन। र त्यो रिपोर्ट स्पष्ट हुँदा हुँदै त्यहाँनिर अलिकति त्यो संसदीय समितिको टिओआर भन्दा बाहिर गएर गोर्खा मिडियामा आएको पैसा रवि लामिछानेले खर्च गर्नमा चाहिँ नि गलत रूपमा खर्च गरे भन्ने रूपमा दोषी देखाइयो। ठिक छ, त्यो कुरो ठिक छ, उहाँहरूले टिओआर बाहिरै जानुभयो, रिपोर्ट दिनुभयो। हुन त यो उहाँहरूको टिओआर होइन, किनभने त्यो संस्थाको छानबिन गर्ने त्यसको इन्टरनल अडिटले हो र कम्पनी ऐन अन्तर्गत उहाँले गल्ती गर्नुभएको भने कारबाही हुन्छ। त्यो अहिले कम्पनी ऐन अन्तर्गत कारबाही भएको होइन। सहकारीको पैसा दुरुपयोग एकातिर एउटा रिपोर्टले चाहिँ हो, एउटा रिपोर्टले के भन्छ भनेदेखि उहाँ निर्दोष हुनुहुन्छ, उहाँको कुनै दोष छैन, हात छैन भनेर भनिरहेछ।
त्यसो भए त्यसको क्षेत्राधिकार नै फरक छ।
फेरि अब यो सत्ताको चाहिँ नि तपाईँको प्रेसरले सत्ताका जुन अहिलेका ग्याङ भन्छु म, सत्ताको ग्याङले चाहिँ नि एकदम डराई मर्नु भएर चाहिँ ल बित्याउँछ, अब रवि लामिछाने राजनीतिमा चाहिँ कुनै न कुनै रूपमा यसलाई हाल्नै पर्छ भन्ने हिसाबले एउटा झिनो त्यो टिओआरभन्दा बाहिर गएर लेखेको रिपोर्टको आधारमा उहाँलाई समातेर लग्यो। समातेर लानुपर्ने आधार पनि छैन, किनभनेदेखि उहाँ
त्यसो भए सरकारसँग आधार बिना सरकारले आज उहाँमाथि जबरजस्त रूपमा मुद्दा लगाउन खोज्दैछ भन्ने यहाँहरूको धारणा।
क्रिमिनल त होइन, उहाँ मुद्दा लगाए हो, उहाँ क्रिमिनल पनि होइन, उहाँले बाहिर बसेर, सरकारले बाहिर बसेर मुद्दा चलाउन सक्यो होइन, उहाँले प्रमाण नष्ट गर्ने आधार पनि छैन, उहाँ प्रमाणलाई प्रभावित गर्ने कुनै पोजिसनमा पनि हुनुहुन्न होइन, उहाँले थप क्षति पुर्याउने डर पनि छैन भनेदेखि के कारणले पक्राउ नै गर्नु पर्यो त?
तर सत्तारूढ दलका नेताहरूले आज एक ठाउँमा आएर एउटै स्वरमा के भन्यो भने भिड जम्मा गरेर न्याय निरूपणलाई प्रभावित नगर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू भनेर उहाँले आग्रह गर्नुभएको छ तपाईँहरूलाई।
हेर्नुहोस्, भिड त्यो त्यस्तो भिड हो जुन भिडले चाहिँ नि एउटा अन्यायका लागि लड्न खोजिरहेको छ। त्यो भिड त्यस्तो भिड हो जो यो देशको लागि साँच्चै माया गर्छ। अब यो देशले करप्सन थेक्न सक्दैन, एउटै मात्र नेपाली राजनीतिको एउटा झिनो आशाको दियो रवि लामिछाने छ, त्यसलाई चाहिँ नि निमुठेर फाल्न खोजियो र हाम्रो चाहिँ नि भविष्य अन्धकार बन्ने भयो भन्ने आधारमा जुन सर्वसाधारण अफकोर्स पार्टीका कार्यकर्ताहरू पनि छन् त्यहाँ, सर्वसाधारणहरू पनि छन् र सर्वसाधारणहरू जुन चाहिँ नि अहिले चाहिँ नि सहभागिता बढ्दो रूपमा जनाइरहेका छन्, ती सबै राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्य होइन।
तर तपाईँहरूमाथि नैतिक प्रश्न सत्तारूढ दलका नेताले के भन्नुभयो भने संसदीय छानबिन समितिमा भएकै दलहरूले रवि लामिछाने पक्राउको विरोध गर्नु भनेको नैतिकता विहीन हो, त्यो नैतिकता भएन भनेर उहाँहरूले निष्कर्ष आज एउटा निकाल्नु भएको छ।
नैतिक प्रश्न तपाईँहरूलाई उठाइरहनु भएको छ।
उहाँहरूको नैतिकता त देखिहालियो नि। उहाँहरूको नैतिकता चाहिँ नि मिनबहादुरबाट चाहिँ करोडौँ अरबौँ पर्ने डोनेसन लिने, घुस लिने, डोनेसन भन्दिनँ म त्यसलाई, घुसै भन्छु।
त्यो घुस हो सरासर।
बिल्कुल घुस हो, 200% घुस हो। किनभनेदेखि मिनबहादुर गुरुङ जुन चाहिँ नि व्यवसायी हुन्, किर्ते भ्याट बिल जारी गरेको कारणले अदालतमा मुद्दा खेपिरहेका छन्, ललिता निवास जग्गा केसमा फसिरहेका छन् र दर्जनौँ उहाँका चाहिँ नि केसहरू अदालतमा छन् अहिलेसम्म। हेर्नुहोस्, त्यस्तो संदिग्ध व्यक्ति, त्यस्तो चाहिँ नि एउटा चाहिँ नि देशमा भ्रष्ट व्यक्तिबाट अरबौँ रुपियाँ लिनु भनेको के यो कुनै तपाईँले केही अर्थ भन्न सक्नुहुन्छ? यसलाई यो घुसभन्दा बाहेक अरू के हुन्छ? यो सरासर घुस हो र यसको भर्सना गर्नुपर्छ। यही घुस पचाउनको लागि रवि लामिछानेलाई यहाँ बलिको बोको बनाएर र केही काङ्ग्रेसी कार्यकर्ताहरूको राजनीति बचाउनको लागि सबै ध्यान यता आकृष्ट गराउनुको लागि चाहिँ नि अहिले जुन चाहिँ नि यो त्यही नै यो बिल्कुल फेलियर बनाउने राष्ट्रपा।
त्यसमा यो सबै रणनीति भनेको त्यही नै प्रपञ्च भनेको। आङकारी सर, अब यो जबरजस्त एउटा नयाँ शक्तिलाई निम्त्यान्न पार्नका लागि हुर्कदै गरेको बिरुवालाई चुडेरै फाल्नका लागि यो लागि
म उहाँलाई प्रश्न गर्छु, यदि तपाईँको सभापति पक्राउ पर्ने कुनै कानुनी आधार छैन, सुन्नुहोस् न त, उहाँलाई सहकारी अपराधमा चाहिँ फसाउने कुनै प्रमाण छैन भने किन डराउने?
आधार छैन, पय छैन, कुनै पनि आधार देखाउनुहोस्।
चुपा लागेर बस्नुहोस्। प्रमाण नभएपछि न्यायालयले उहाँलाई निशर्त रिहा गर्छ, उहाँको चाहिँ नैतिक विजय हुन्छ। किन यसो रोइ कराई चिचाइ गर्नु पर्यो? उहाँहरू के गर्नुहुन्छ? भिड हुनुहुन्छ। पोखराको एउटा जनता, एउटा व्यापारी सडकमा निस्किएको छैन। यहाँबाट हवाई जहाजको टिकट काटेर, बसको चाहिँ रिजर्भ गरेर, उहाँ मासु भात खुवाएर, 3 तारे होटल बुक गरेर, अनि त्यही तो सीमा कार्की, त्यही सुमना श्रेष्ठ, त्यही वाग्ले होइन, अनि त्यही रमेश प्रसाई बोलिराखेको छ। त्यो पोखराको जनता सुन्नुहोस् न, मैले उहाँलाई प्रश्न गर्छु, उहाँ सुन्नुहोस् न, मिनबहादुर सुन्नुहोस् न, मिनबहादुर गुरुङ उहाँले प्रश्न कुरा, मिनबहादुर गुरुङ कुनै विदेशी छैन, नेपालमा व्यापार गरेर यत्रो जने व्यापारिक जने छलाङ मारेको मान्छे हो।
त्यत्रो पैसा छ राष्ट्रसभासँग, त्यति धेरै गरिदिनलाई 3 तारे होटलमा आज उहाँ पनि जानुहुन्थ्यो होला, उहाँ पनि यहीँ हुनुहुन्छ, उहाँ जानु भएन। त्यसो भए
आज उसको चाहिँ के अरे चाहिँ भाटभटेनी स्टोर तपाईँको चाहिँ तराईका फाँटदेखि लिएर हिमालका चाहिँ काखसम्म उसका चाहिँ एक दिनमा उसको व्यापार कति हुन्छ भन्नुहोस्। अब म तपाईँलाई प्रश्न गर्न चाहन्छु, 36 वर्ष यो देशमा शासन चलाएको दलले बनाउन नसकेको भवन रवि लामिछानेको घन्टीले पार्टी गठन दर्ता गरेको भोलिपल्ट त्यत्रो भवन चाहिँ कुन स्रोतबाट आएको थियो त भन्नु पर्यो नि।
म भन्छु
तपाईँ भारूबाट चाहिँ तपाईँहरू चाहिँ भवन खरिद्दा तपाईँहरू आरोप नलाग्ने, अनि मिनबहादुरले नेहरू दिँदाखेरि तपाईँलाई यत्रो चाहिँ उसको किन उ गर्नु पर्यो? अहिलेका होइन, सुन्नुहोस्, म भन्छु दुईवटा कुरा।
गम्भीर आरोप नलगाउनुहोस् है तपाईँ त्यसो भए।
एउटा कुरा चाहिँ रवि लामिछाने यदि उहाँलाई लाग्दछ गिरफ्तार गर्नुपर्ने आधार पनि छैन, दण्डित गर्ने आधार पनि छैन भने पर्खिनुहोस् न, 21-22 दिनमा त न्यायालयले फैसला गर्छ त। तर न्यायालयले उहाँलाई थुन्चेक बहसमा रिहा गरिदिनु पर्यो, त्यस्तो कुनै कानुनी आधारै छैन भन्दा पनि न्यायालयले त स्वीकारेन। उहाँलाई हिरासतमा राखेरै अनुसन्धान गर्नु पर्यो। 6 दिनको म्याद थपेछ, सायद आज अर्को 6-7 दिनको म्याद थप्छ होला। यदि त्यहाँ आधार छैन भन्दा थुन्चेक बहसमा न्यायालय होइन, यो बेकारमा कुनै चाहिँ राजनीतिक पार्टीको पूर्वाग्रहबाट ल्याएको रहेछ, उहाँलाई छोडिदिनुहोस्, उहाँ बाहिर बसेर मुद्दा लड्छ पनि भन्नु सक्थ्यो होला नि त। उहाँलाई 6 दिन भनेको ठुलो हो। सुरुमा अपराधीहरूलाई 2 दिन 3 दिनको म्याद थप्छ, उहाँलाई एकैचोटि 6 दिन भनेको उहाँको अपराध गम्भीर छ। र उहाँ एउटा फेरि यस्तो खालको पनि अभियोगबाट कि 8 लाख धरौटी लिएर होइन आत्महत्या चाहिँ गरेको उसमा 8 लाख धरौटी लिएर चितवनबाट छुटेको मान्छे पनि त हो नि। 8 लाख धरौटी भनेको त्यो जघन्य अपराधले मात्रै त्यत्रो धरौटी तिर्छ के। र अब मैले के भन्छु भने रवि लामिछाने कार्यकर्तालाई कुनै पनि हालतमा यो रवि लामिछानेलाई न्यायालयले बिना धरौटी रिहा गर्दैनन्। धरौटी 65 करोडको चाहिँ बिगो दाबी छ, 65को डबल गर्दाखेरि त्यो कति हुन्छ भन्नुहोस् त? त्यति पैसा खोज्नेतिर लाग्ने। रविलाई छिटो जेलबाट किन नहुने?
त्यसो भए त्यो 65 करोडको सबै भागीदार रवि लामिछाने मात्रै हो सहकारी।
सुन्नुहोस् न, सुन न, कानुन सुन्नुहोस्, कानुन त के हुन्छ सुन्नुहोस् न, कानुन त के हुन्छ भन्दाखेरि जस्तै 65 करोडको बिगोमा 3 जना मान्छे भयो, त्यो 3 जना भोलि रवि लामिछाने एक्लै पनि त त्यसको चाहिँ पुरा चाहिँ दोषी हुनसक्छ नि त।
त्यसो भए 86 अर्बका कुरा जो आइरहेका छन् त्यसको पनि त उहाँलाई
त्यसको तिनैजनासँग त्यो बिगो बराबरी लिन्छन्। त्यसपछि भोलि जो चाहिँ दोषी भयो उसको चाहिँ ऊबाट त्यो के अरे धरौटीबाट त्यो बिगो चाहिँ असुल उपर गर्छ। फेरि हाम्रो नेपाली प्रचलन के छ, तपाईँले अब उहाँले के भन्नुभयो भने त्यहाँबाट आएको पैसा गोर्खा मिडियामा कानुन त के हुन्छ भने कसैले सामान चोर्यो, सुन चोर्यो, 1,60,000 रुपियाँ तलब पर्ने सुन चोर्यो र त्यो चोर्ने मान्छेले कुनै सुन व्यापारीलाई 1 लाख रुपियाँ तलब बेच्यो, त्यो व्यापारी पनि पर्छ। त्यस कारणले त्यो स्रोत भनेको त सहकारीको पैसा नै हो। सहकारीको स्रोतबाट आएको पैसा अपचलन गरेपछि
तर यहाँ प्रश्न उहाँले के गरिरहनु भएको छ भने सुन बेच्ने र बेचाउने किन्ने नै सबैभन्दा बढी दोषी हो। किन किन्यो त्यसले, किन तैँले मात्र किन्नुपर्ने, बेच्नेले कहाँबाट ल्यायो, बेच्ने कहाँ छ, त्यसमा मतलब छ।
मैले त्यो कुनैमा प्रहरीले सुन्नु न, प्रहरीले चोरीको माल समात्ने भनेको जब कसैले सुन चोर्यो होइन, अब होला नि खराब मान्छेहरूले सुन चोर्छन्, त्यो सुन त गरगहना लाएर हिँड्दैन, त्यसले त बेचेर पैसा कमाउँछन्।
त्यो पछाडिको बाटोमा फरक छैन।
अनि उसले भन्छ कुन पसलमा बेचिस्, कतिमा बेचिस्, त्यसको चाहिँ मूल्यभन्दा कम उसमा मूल्यमा उसले किन्ने बित्तिकै ऊ चोरीको सामान किनेकोमा ऊ अपराधी रहेछ। त आज रवि लामिछानेले जुन सहकारी विवाद छ त्यो विवादबाट चाहिँ गोर्खा मिडियामा आएको पैसा अपचलन गरेपछि ऊ चाहिँ दुध चोख्याउनुपर्छ भन्ने कानुनी आधार के छ त
म भनौँ अलिकति
त्यसो भइरहेको छ।
भन्नुहोस्।
आङकाजी सरको चाहिँ नि, सर्वप्रथम राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो भवन छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको भवन भाडामा छ र नियमित रूपमा है त्यो भएको उहाँ यहाँलाई क्लियर बनाउन खोजेँ।
उहाँले प्रश्न गम्भीर उठाउनु भएको छ त्यो।
दोस्रो कुरो, अब उहाँले भन्नुभयो चाहिँ नि सहकारीको पैसा कहाँबाट आएको, जहाँबाट आए पनि चोरेको शुद्धलाई कारबाही हुन्छ भने उहाँलाई पनि कारबाही हुन्छ भनेर भन्नुभयो, ठिक छ। ल, यही स्टोरीलाई नजिरलाई चाहिँ नि हामीले गऱ्यौँ भनेदेखि अब एमाले लिएको अरबौँ रुपियाँको जग्गा विवादास्पद व्यवसायीबाट लिएको छ।
नजिरको आधारमा
तर उहाँले भन्नुभएको छ उहाँ ठुलो व्यवसायी हो, नेपालको एउटा उहाँको करोडौँको कारोबार यो देशमा उहाँले व्यवसाय गरिरहनु भएको छ।
हेर्नुहोस्, होइन, ठुलो होला, ठुलो होला, ठुलो होला, तर उहाँ किर्ते भ्याट बिल जुन चाहिँ कर छलीको भ्याट बिल जारी गरेर मुद्दा खेपिरहनु भएको व्यक्ति हुनुहुन्छ। उहाँले दिएको चाहिँ नि डोनेसन अहिले एमाले लिएको छ र अब यदि हो भने एमालेलाई चाहिँ नि अब थुन्ने कि नथुन्ने एकदम क्लियर छ, थुन्नुपर्छ कि पर्दैन? जुन रविलाई लामिछानेको केस छ यही यतापट्टि एप्लाई गरेर हेरौँ न। अब मिनबहादुर गुरुङ दुधले नुहाएको त होइन होला, हामीले पनि देखेका छौँ, केस सरकारी कार्यालयमै छ, अदालतमै छ भनेदेखि यस्ता कुराहरू लिएर हुँदैन। हेर्नुहोस्, राज्य जहिले पनि सबैको लागि समान हुनुपर्छ, न्यायोचित हुनुपर्छ।
राज्य समान छैन, राज्य समान रूपमा समान कानुन, देश कानुनी, राज्य विधिको शासन।
छैन कसरी हुन्छ त? सहकारी अहिले त हेर्नुहोस्, सहकारी भनेकै रविलाई कारवाही गर्न सक्यो भने सबै सहकारीको पैसा उठ्छ भनेर भनिएको छ। धनराज गुरुङ कहाँ गए, अर्को एमालेको अर्को नेता कहाँ गए, त्यस्ता तमाम मान्छेहरू छन् जुन चाहिँ नि
त्यसमै आङकाजी अहिलेका सत्तारूढ दलका नेताहरू
होइन। धनराज सुन्नुहोस् न, म भन्छु उहाँले के भन्नुहोस्, नम्बर 1 अहिले मिनबहादुर,
छैन।
नामै जोडिएर आएका व्यक्तिहरू अनुसन्धानमा समेत नपर्ने,
त्यही त मिनबहादुर गुरुङले जुन जग्गा दान नेकपा एमालेलाई उसले भन्यो म एमाले नै हुँ, म एमाले कार्यकर्ता हुँ, मैले मेरो पार्टीलाई सहयोग गर्न सक्दिनँ भन्नुभयो होइन। उसले बुझाएकोमा एक पार्टीभित्र पनि छलफल उठिसकेको छ, त्यसपछि अर्को अदालतमा आज त्यसको विरुद्धमा मुद्दा परेको छ। अब भोलि त्यो न्यायालयले छानबिन गरेर जे कुरा निर्णय गर्छ त्यो त एमालेको केपी सम्माननीय प्रधानमन्त्री केपी ओलीले पनि स्वीकार्नुपर्छ। हेर्नुहोस्, तैँले लिन पाउँदैनस् भन्यो भने उसले लिनु मिल्दै मिल्दैन, कानुनले लिन पाउँदैन भन्दा भन्दै जबरजस्ती उहाँले पनि त लिँदैन होला नि त।
तर त्यसको बचाउ गरिदिनु पनि, डिफेन्ड गरिदिनु पर्ने।
होइन, मैले भने नि ठिक, मैले भने सुन्नुहोस् न, जस्तै म जसपाको कार्यकर्ता हुँ, जसपा कार्यकर्ता हुँ, मलाई लाग्यो भने एउटा जग्गा म जसपाको भवन बनाउन दिन्छु भन्नु म भन्नु सक्दिनँ।
आज तपाईँहरूलाई किन जरुरी भयो? भोलि आफ्नो पनि पार्टी कार्यालय उहाँले बनाइदिनुहुन्छ, हाम्रो पनि पार्टी कार्यालय चाहियो भन्ने
भन्नुहोस् न, राप्रपाको चाहिँ भवन राप्रपाकै एउटा कार्यकर्ताले दिएको, एउटा चाहिँ के अरे वृद्ध महिलाले दिनुभएको हो होइन। मन्दिर बनाउने मान्छेले आफ्नो चाहिँ के अरे चाहिँ सिङ्गो सम्पत्ति दिन्छ होइन, अंशले सरसरले अंशै नदिएर ल मन्दिर गुम्बा बनाउने मेरो पैसा लैजा भनेर दिन्छन्, अन्त के उसलाई अपराधीकरण गर्ने? त्यो गर्न पाइँदैन। यद्यपि उहाँलाई प्रश्न उठाउनु भयो किनभने उहाँ एउटा चाहिँ मुद्दामा उहाँ सम्बन्धित
लिने र दिने बिचको त्यो पर्दा।
छ, त्यो सम्बन्धमा आज सामान्य अदालतमा मुद्दा परेका छन्, जुन अहिले न्यायालयमा जसरी रविको चाहिँ छानबिन हुँदैछ त्यहाँ पनि छानबिन हुन्छन्। भोलि सर्वोच्चले चाहिँ अन्तरिम आदेश जारी गरेर यो चाहिँ लिन दिन पाउँदैन भन्यो भने त च्याप्टरै क्लोज भयो होइन। अब अर्को के भन्छ, मिनबहादुर गुरुङ त त्यो जग्गा प्रकरणमा त ऊ त दण्डित भयो नि त, उसका प्रत्येक पैसाहरू कर तिरेका पैसा हुन्। आज तपाईँको मिनबहादुर गुरुङ जो एउटा चाहिँ सामान्य एउटा सैनिक परिवारबाट आएको मान्छे हुन्, त्यसले एउटा नेपालको चाहिँ यत्रो चाहिँ के भन्छ अधिराज्यभरि एउटा चाहिँ सपिङ मल जुन ढङ्गले सर्वसुलभ ढङ्गले पार्किङको व्यवस्थादेखि लिएर सर्वसुलभ मूल्यमा चाहिँ जनतालाई जुन सेवा पुर्याएको छ, बजारमा चाहिँ कालो चिनी के अरे काला बजारै हुँदाखेरि उसले चाहिँ आफ्ना ग्राहकहरूलाई होइन चिनी उपलब्ध गराएको छ, होइन महँगो दाममा किनेर चाहिँ चलन चल्तीको भावमा दिएको छ। त्यही कारण म के भन्छु भन्दाखेरि मिनबहादुर गुरुङ र एमालेको भवनको चाहिँ सम्बन्ध भनेको कार्यकर्ता र नेता अथवा पार्टीको बिचको सम्बन्ध हो। यदि त्यहाँ भोलि चाहिँ कुनै प्रकारको चाहिँ अनैतिक सम्बन्ध भयो, काम भयो भन्ने यदि न्यायालयलाई लाग्दछ भने न्यायालयले त्योलाई अन्तरिम आदेश जारी गरेर त्यसको चाहिँ लेनदेन बन्द गर्ने छ। त्यही कारण म के भन्न चाहन्छु,
तर भोलि पालोको पैसो तिर्नुपर्ने त अवसर एमालेलाई पनि दिनु पर्ला। भोलि मिनबहादुर गुरुङको विषयमा त एमाले उभिदिनु पर्ला कतै।
सबै उभिसके, मैले भने नि सुन्नु न, सबै उभिसके, काङ्ग्रेसका नेता उभिसके, बालकृष्ण खाँड मैले भने नि यो देशको चर्चित गृहमन्त्री हो, ऊ थुने स्वीकार्यो, कानुनको दण्ड उसले स्वीकार्यो।
आज जसपा उभिदिइरहेको छ, त्यसो भए
चिरञ्जीवी वाग्ले थुनेन, टोपबहादुर रायमाझी थुनेन, कृष्णबहादुर महरा थुनेन। को हो त्यो रवि लामिछाने? त्यो ज्ञानेन्द्र भन्यो भने त्यो तानाशाही हो, त्यसलाई हत्कडी लाउन नहुने, त्यसलाई पुलिसले दण्डै लाउन नहुने, त्यहाँ त आज पानीको फोहोर लाउँछ। म त भन्छु टाउ गिरिजाप्रसाद कोइरालालाई रत्नपार्कमा ज्ञानेन्द्रको शाही शासनकालमा दण्ड हानेको थियो, हो त्यस्तै दण्ड त्यसको टाउको फुट्टे गरेर हिर्काउनु पर्छ।
त्यसो भए सरकारले यस्तो गर्नुपर्छ, दमन, सरकारले दमनगिरी 2/3 बहुमत सरकार देखाउनु पर्ने स्थिति आयो आज सरकारलाई।
त्यस्तो अराजक त सुन्नुहोस् न, के दमन गर्यो होइन नि, उसलाई दमन भनेको पिट्टेकै गरेको छैन। उसका कार्यकर्तामाथि सरकारले कुनै प्रकारको शक्ति आवाज छैन।
आवाजै उठाउन नदिने, त्यसो भए आवाज बन्द गर्ने, नागरिकहरूलाई दण्ड बर्साउने सरकार लाग्यो भने
सुन्नु, यदि त्यहाँ त्यो आन्दोलन अरू कुनै कुनै पार्टीले गरेको भए त्यसको माथि गोली बर्सिन्थ्यो। रवि लामिछाने जस्तो नस्लवादी होइन, एउटा अराजक चरित्र भएको चाहिँ मानिसको पार्टी भएर आज ओलीले कमसेकम भोलि बेकारमा मैले चाहिँ पूर्वाग्रही ढङ्गले कारवाही गरेको छ, पानीको फोहोर हानेको छ। रमेश लेखकलाई चाहिँ त्यो अधिकार दिने हो, उसले गोली हानिदिन्छ। आज चाहिँ गणतन्त्रको चाहिँ जमानामा गणतन्त्रको विरुद्धमा नारा लाउन पाइन्छ, सङ्घीयता विरुद्धमा नारा लाउन पाइन्छ? हिजो पञ्चायतकालमा त्यस्तो नारा अत भनेर रातभरि चाहिँ जेलमा हालेर चाहिँ दिशा गर्न लगाएर पछाडिबाट गोली हानेर मारेछ। त्यसरी मार्दा पनि केही हुँदैन।
आङकाजी सर, यहाँको विचारमा बिल्कुल म सहमत हुन सकिनँ। यो प्रजातन्त्र हो। यहाँ प्रदर्शनमा उत्रिने, आफूलाई मनमा लागेको कुरा बोल्ने मान्छेलाई गोली हान्नुपर्छ भन्ने यहाँको मान्यतालाई म भर्सना गर्न चाहन्छु। यो कदापि हुन सक्दैन। यहाँ राज्यले दमन गरेकै छ। जस्तो शान्तिपूर्ण प्रदर्शन भइरहेको ठाउँमा चाहिँ तपाईँको निषेधित स्थान घोषणा गर्ने, अनि त्यसपछि जनताहरूलाई चाहिँ नि सर्वसाधारणहरूलाई पानीको फोहोराले हान्ने, लाठीचार्ज गर्ने लगायतका काम भइरहेको छ, जुन चाहिँ हामीले देखिरहेका छन् हाम्रा सम्मानीय मिडियाहरू मार्फत। त्यो कुरो बिल्कुल स्वीकार्य छैन। र चाहिँ नि यहाँले एउटा कुनै व्यवसायको पृष्ठपोषण गरिरहनु भएको छ, मलाई केही आपत्ति भएन। तर तपाईँ जतिको व्यक्तित्व, यो देश फल्नुपर्छ, फुल्नुपर्छ, यो देश राम्रो बन्नुपर्छ भन्ने धारणा लिएको व्यक्तिको रूपमा मैले चिनेको थिएँ र यहाँले यस्तो खालको गलत विचार बोकेर हिँड्नुहुन्छ भन्ने कुरो मलाई लागेको थिएन र यहाँले यस्तो विचार बोकेर हिँड्नु हुँदैन भन्ने लाग्छ। किनभनेदेखि एउटा आज आशाको धरोहर नै चाहिँ रवि लामिछाने हो। रवि लामिछाने बाहेक एउटा यस्तो नेता देखाउनुहोस् तपाईँलाई नेपालमा कि यो देश अब चाहिँ यसले गर्छ भन्ने खालको मान्छे को छ यहाँ? तपाईँको नेता छ, केपी ओली छ, शेरबहादुर देउवा छ, अथवा कुनै पार्टी छ भने मलाई देखाउनुहोस्, म त्यसलाई भोट हाल्छु, मलाई आधार दिनुहोस्। र रवि लामिछानेलाई चाहिँ नि गलत तरिकाले अहिले जुन एरेस्ट भइरहेछ, मलाई प्रमाण दिनुहोस् तपाईँले, अथवा कसैले दिए जसले दिए पनि हुन्छ कि यो यो कुरामा चाहिँ रवि लामिछाने दोषी छ, त्यस कारणले उसलाई एरेस्ट गरेको भनेर प्रमाण देखाउन। हामी सम्पूर्ण चाहिँ नि पोखरावासी, पोखरामा भएको प्रदर्शनहरू फिर्ता आउँछौँ। तर दोषी पनि छैन, सहकारीको पैसा ल्याउनलाई चाहिँ नि कुनै उसको भूमिका पनि छैन भन्ने, अनि त्यहाँबाट सहकारी ठग्यो भनेर चाहिँ नि घोक्री ठ्याक लगाएर हाल्न मिल्छ? यो कुनै न्याय हो?
ठिक छ नि त, ठिक छ, मैले भने नि
आङकाजी गलत मानसिकता हटाइदिनु तपाईँले
सबैले समान हुनुपर्छ।
त्यही त सुन्नु, ठिक छ,
उहाँले भन्नुहुन्छ आज
सबै
ठिक छ।
समाज परिवर्तनको संवादमा।
सहकारी ठगीमा सम्बद्ध भएको मान्छे चाहिँ बाहिर डुलेर हिँडिरहेछन्।
एमाले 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 काङ्ग्रेस सत्ता पक्षले गलत मनसा राखेर रवि लामिछानेलाई एउटा जुटा चाहिँ आरोपमा फसाएको रहेछ अरे। त यदि उहाँलाई त्यत्रो विश्वास छ भने किन यत्रो रोइलो? चुपा लागेर हप्ता दिन बस न, न्यायालयले छानबिन त गरिहाल्छ नि त, होइन? उहाँ यति त्रासित हुनुहुन्छ कि अब भोलि मैले चाहिँ कति करोड चाहिँ म कति वर्ष जेल जाला जस्तो नै, जसरी उहाँले गिरफ्तार गर्न थाहा पाएँ नि, न्यायालयको फैसला पनि उहाँलाई थाहा पाए जस्तो गरेर के रवि लामिछाने के भने मलाई गिरफ्तार हुन्छ भने मैले जानकारी पाइसकेको थिएँ, मैले उता अगाडि नै तपाईँको चाहिँ पुरा मन्तव्य चाहिँ रेकर्ड गरेर चाहिँ गएको छ। हेर्नुहोस्, अब यो हिसाबले त रवि लामिछाने अब त्यो त अदालतबाट चाहिँ सम्बन्ध 65 करोडको डबल चाहिँ बिगो सहित चाहिँ पूर्वपक्षमा बसेर चाहिँ मुद्दा लड्नु भन्ने आदेश हुन्छ भन्ने ढङ्गले नै यत्रो कार्यकर्ता भिडलाई सडकमा उतारेछ।
तर प्रचण्डज्यूले नै भन्नुभएको छ, आफ्ना प्रतिद्वन्द्वीलाई छानी छानी हान्ने खेलमा सरकार लाग्यो, आफ्ना बचाउने विपक्षी कोही प्रतिद्वन्द्वी छ भने
ए प्रचण्ड, सुन्नुहोस् न, प्रचण्डज्यू अहिले एक
भोलि तपाईँको जसपा विपक्षी दल हुँदा जसपाका कुनै नेतालाई जबरजस्त मुद्दा लगाउन खोज्यो भने तपाईँहरू स्वीकार गर्न तयार हो?
होइन, सुन्नुहोस् ए बाबा सुन्नुहोस् न, यो जबरजस्त न्याय, सुन्नुहोस् न, जबरजस्त न्यायालयले गर्दैन, जबरजस्ती दलले गर्छ।
तपाईँहरू जानुहोस् भन्ने, तपाईँहरूले नेतृत्व चेन्ज गर्ने हो? त्यो भयो।
सदनमा छानबिन समिति गठन गर्ने जबरजस्तीको कुरा होला, तर त्यो विगतको नजिरमा त्यस्तो पनि भएको थियो र त्यही नजिरलाई टेकेर ठिकै छ, ठिक छ।
कति प्रतिवेदन बने यो देशमा भन्नुहोस् त, कति प्रतिवेदन ती कहाँ छन् अहिले ती प्रतिवेदन?
मैले भने नि त्यहाँ राजनीतिक चाहिँ नि प्रतिशोधको कुरा होला, तर जब समितिको प्रतिवेदन न्यायालयमा गयो, न्यायालय त न्यायको स्वतन्त्र न्यायालयको कोणबाट अध्ययन गरेर यसमा केही तर्क छ र यसको बारेमा छानबिन हुनुपर्छ भन्नेसम्म त न्यायालयको अधिकार।
आधार नै छैन। उहाँले भन्नुभएको छ एउटा आधार दिनुहोस्, तपाईँले आधार देखाइदिनुहोस्, प्रमाण देखाइदिनुहोस् भन्ने उहाँहरूको।
ए छैन भने किन डराउनुहुन्छ? छैन, सुन्नुहोस् न, यदि छैन भने किन डराउनुहुन्छ? उहाँहरूलाई एउटा दम्भ के छ भने नि, यो फर्सी चाहिँ एकदम ओहो क्या ठुलो फर्सी हुन्छ भन्छ नि, हामीलाई खुब कति मिठो के अरे तरकारीवाला भन्छ, औँलाले यसो छेउपछि त्यो फर्सी कुहिसकेको हुन्छ क्या। उहाँ पुरै जमानामा एकदम ठुलो फर्सी भएर चाहिँ नि चितवनबाट निर्वाचन जित्नुभयो। त्यो दम्ब उहाँलाई यति छन् कि उहाँहरू आफू भित्रभित्र चाहिँ जनताको नजरबाट कुहिसकेको उहाँहरूलाई जानकारी छैन। रवि लामिछानेले के अपराध गर्यो भन्नुहुन्छ? निर्मला पन्तको हत्यारा कति दिनमा पत्ता लगाउँछु भनेर चाहिँ फुर्ती लाग्यो भन्नुहोस् त, पत्ता लाग्यो? निर्मला पन्तको हत्याराको छेउमा पुग्यो? अपराधी जसले मान्छे मार्यो सदनमा उसँगै बसिरहेछ, तिमी किन समात्दैन भन्दाखेरि म मान्छे चिन्दिनँ। यदि आज रवि लामिछानेको घरमा जस्तै एउटा चालक छानाबाट चाहिँ मध्यरातमा मरेको भए रवि लामिछाने त कमसेकम अनुसन्धानको लागि 10 दिन त्यही पनि थुन्नु पर्थ्यो होइन? त्यो घटना सामसुम बनाइयो। अर्को सहकर्मीको आत्महत्या घटना त्यतिकै टुङ्गाइदियो। किन भनेको लोकप्रियता, लोकप्रियतामा दम्ब नगर्नुहोस्। तपाईँ मलाई भन्नुहोस्, सुन्नुहोस् न, लोकप्रियता
तर त्यो पछाडि धेरै गृहमन्त्रीहरू बने, देशमा प्रधानमन्त्री परिवर्तन भए, निर्मला पन्तको हत्यारा पत्ता लगाउने जिम्मा भनेकै रवि लामिछाने मात्रै हो।
हो होइन, उसले फुर्ती लगाएको थियो नि त, उसले फुर्ती लगाएको, सुन्नु न, उसले सुन्नुहोस् न, उसले सुन्नु न, उसले के फुर्ती लगाएको थियो भन्दाखेरि हो नर्स मैले भन्छु हो, मैले के भन्छु भन्दाखेरि नसक्ने कुरामा बढी दम्ब बोकेर नहिँड्ने।
त्यसो भए आज उहाँलाई देखाउन सकिन्थ्यो, हेर्नु तपाईँले फुर्ती लाउनु भयो, हामीले देखाएर ल्याइदियो भन्ने स्थिति। सरकारमा रहेका प्रधानमन्त्री गृहमन्त्री उहाँले किन समात्न सक्नु भएन?
तपाईँ रवि लामिछाने रास्वपा कार्यकर्तालाई जुन प्रकारको भिड तपाईँले जम्मा गर्न सक्नु भएको छ नि, त्यो भिडको दम्ब तपाईँ धेरै नबोक्नुहोस्। म तपाईँलाई एक दुईवटा उदाहरण दिन्छु। हिजो कुनै कालमा पञ्चायती व्यवस्थामा नानीमाया दाहाललाई एउटा राप्रपाको चाहिँ पञ्चायती नेताहरूले 10,000 भोट नपाउँदाखेरि हामीले उसलाई चाहिँ 39,000 मत दिएर जिताएको थियौँ। त्यो भिड देखेर नानीमाया दम्ब पालेको भए के हुन्थ्यो भन्नुहोस् त? त्यसपछि तपाईँ रन्जु दर्शनाको पछाडि रवि लामिछानेभन्दा कम क्रेज थियो रन्जु दर्शना, रन्जु दर्शना खोज्नुहोस् कुन पालमा पैसा छ। दम्ब नबोक्नुहोस्। म अर्को पनि उदाहरण, कमल थापा हग्दा पाद्दा कमल थापाको इमेज कस्तो थियो? युट्युबर रवि लामिछानेभन्दा बढी कमल थापाको पछाडि थियो। 27 जना चाहिँ माननीयको चाहिँ भएको पार्टी हो, उप प्रधानमन्त्री खानुभयो, कमल थापाको हालत के भयो? अहिले अर्को टाङ मुनि भएर चुनाव लड्नु पर्ने अवस्था छ। किनभने काम गतिलो गरेन। गगन थापा युवा नेता भनेर काङ्ग्रेसभित्र ओहो चर्चा, एमालेभित्र पनि कति चर्चा विषय थियो, गगन थापाको इमेज कहाँ गयो? त्यसकारण यो असाध्यै भिडसँगलाई शक्ति मेरो राजनीतिक शक्ति हो भनेर तपाईँ धेरै उफ्रिनु भयो भने
तर अब त्यो भेलले सबैलाई बढाएर छ, लगे बगाएर लान्छ भन्ने स्थितिमा आज तपाईँहरू जस्ता दलहरू पनि
सुन्नुहोस् न, हो म उहाँलाई भन्छु, अहिलेको प्रतिनिधि सभा 375 जनाको सिट सङ्ख्या, उहाँसँग 27 छ, बाँकी कोसँग छ? एमाले र काङ्ग्रेससँग छ। कतिजना माननीय छ? उसको 4 गुणा माननीय छ। प्रत्येक माननीय रवि लामिछाने जस्तो 39-40 हजार मतले चाहिँ विजय प्राप्त गरेको, जनताको समर्थन को छ? आज रवि लामिछाने जस्तो पार्टीको शक्ति देखाउने हो काङ्ग्रेसले मात्र भन्यो ल आज रवि लामिछानेको विरुद्धमा सबै जिल्लाबाट चाहिँ कार्यकर्ता चाहिँ पोखरामा जाऊ भन्नुहोस् त, रवि लामिछाने कार्यकर्ता कचाक कुचुक पारेर त केराको बोक्रो चाहिँ त कागती बिचारे जस्तो गर्छ। तर काङ्ग्रेस त एउटा राजनीतिक प्रथा बुझेको मान्छे हो नि, एमाले त राजनीतिक प्रथा बुझेको मान्छे हो नि, उसले त्यस्तो गर्दैन। यदि रवि लामिछानेले जस्तै नि पार्टी कार्यकर्ता उचालेर यो देशमा राजनीति गर्ने चाहिँ हो भने एमाले काङ्ग्रेसले मात्रै कार्यकर्ता बोलाएर रविको त्यो के प्रतिवाद गर्न लगायो भने मैले भनेको छु त्यहाँबाट हड्डी पस्ले गरेर त्यहाँबाट भाग्नुपर्ने स्थिति आउँछ। गर्ने
त्यसो भए सरकारमा त्यो दम्ब छ होइन, त्यो सरकारले त्यो दम्ब देखाउन सक्छ?
त्यस्तो खालको अनैतिक राजनीति गर्ने, सडकमा के चिज आन्दोलन गर्ने, परिवर्तनको लागि आन्दोलन गर्ने, व्यवस्था परिवर्तनको लागि आन्दोलन, नचाहिने नचाहिने काम गरेर हिँड्छ।
त्यसो भए राजी उहाँले भन्नुभएको छ दम्ब छोडिदिनुहोस्, तपाईँहरूमा त्यो दम्ब देखियो, त्यो दम्बले हिजो कसलाई कहाँ पुर्यायो भनेर उहाँले भन्नुभएको छ।
उहाँले
कमल थापाको कल्पना तपाईँ गर्नुहोस्, रविन्द्र मिश्र भनेको बेलायतबाट आएको कत्रो इमेज थियो, हग्दा पाक्दाको उसको चाहिँ यस्तै कि रवि लामिछानेको जस्तो के अरे युट्युबरहरू आउँथे, कहाँ हो अहिले रविन्द्र मिश्र?
एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको अथवा रवि लामिछानेको बिचमा त्यति धेरै चिन्ता नगर्नु होला, त्यो चिन्ता गर्ने काम हामी गर्छौँ। आङकाजी सर, उहाँ ठिकै छ, रन्जु दर्शना बन्नु होला अथवा कोही बन्नु होला, हामीलाई त्यो स्वीकार्य छ यति बेला। र अर्को कुरा, रवि लामिछाने अथवा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको जुन भेला छ पोखरामा, जुन चाहिँ एउटा किसिमको आन्दोलन छ, त्यहाँ काङ्ग्रेस आयो भने के हुन्छ? यो मुठभेड गर्ने मनसायले गरिएको प्रदर्शन होइन, यो न्यायको लागि गरिएको प्रदर्शन हो। गलत मान्छेलाई चाहिँ नि धोकापूर्ण तरिकाले नाइन्साफी गर्ने जुन चाहिँ नि किसिमको हरकत भइरहेछ राज्य प्रथाबाट, त्यसको विरुद्धमा आएको भिड हो। र चाहिँ अब तपाईँलाई यति थाहा हुनुपर्छ, यो देश अब कङ्ग्रेस र एमाले एवं माओवादीले बचाउन सक्दैनन् भन्ने कुरो यहाँलाई प्रष्ट थाहा हुनुपर्छ। किनभने यो पनि तपाईँ पनि यही देशमा बस्ने, यही अहिलेसम्मको कुशासनको शिकार तपाईँ पनि भएको हुनुपर्छ, म पनि भएको छु, हामी सबै भएका छौँ। नेपाली जनताहरू आज यो कुसंस्कार बोकेर हिँडिरहेको छ र एउटै मात्र आशाको दियो नेपाली जनता कसैले केही गर्छ भनेदेखि रवि लामिछाने हो, राष्ट्रिय स्वतन्त्र पार्टी हो भनेर चाहिँ नि जुन न्यायको पक्षमा, परिवर्तनको पक्षमा, हेर्नुहोस्, भ्रष्टाचारको विरुद्धमा जुन चाहिँ नि अहिले सडकमा छन् तिनीहरूलाई नजरअन्दाज नगरियोस्, मुठभेद तिर जानुपर्छ भन्ने अर्थमा नलियोस्। मलाई लाग्छ अहिले आङकाजी शेर्पा जस्तै धेरै पार्टीका कार्यकर्ताहरूले एकपल्टलाई चाहिँ नि छातीमा हात राखेर आफ्नो भित्री भगवानलाई सम्झेर नो, अब यी पार्टीहरूले गर्दैनन्, केही गर्छ भने यसैले गर्छ, एकचोटि होस्टेमा हैँसे गर्नुपर्छ र सडकबाटै सरकार फाल्नुपर्छ भन्ने अर्थमा सबै सडकमा आउनुपर्ने आवश्यकता देखिन्छ।
त्यसो भए उहाँहरूले पनि अब एक ठाउँमा हुनुपर्छ, सरकार फाल्नका निमित्त उहाँहरू एक ठाउँमा गएर एकपटक राजसभालाई भए पनि हेर्नुपर्छ भन्ने तपाईँहरूको मान्यता।
र जब देशमा अन्याय हुन्छ, जब देशमा अन्याय बढ्दै जान्छ, जसरी रावणको अन्याय भयो रामको जन्म भयो, जसरी कंसको अन्याय भयो कृष्णको जन्म भयो, त्यसै गरी नेपाली राजनीतिमा धेरै कंसहरू धेरै रावणहरू जन्मे, राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेको छ र यो मात्र एक मात्र चाहिँ नेपालीको आशा बनेको छ। र केही हुन्छ भनेदेखि यो देशमा राजसभाबाट हुन्छ, होइन भने हुँदैन भन्ने तमाम नेपालीहरू छन्, सोध्नुहोस् गएर। यो सच्चाइलाई उहाँले चाहिँ नि मुठ त्यो बङ्ग्याएर टिङ्ग्याएर गर्न मिल्दैन कुनै पनि हालतमा। यो फ्याक्ट नै यही हो। यति बेला भोलि गएर हाम्रो रवि लामिछाने, हाम्रो पार्टीका अन्य साथीहरू चाहिँ नि विभिन्न न्यायिक रूपमा चाहिँ गलत साबित भएर कसैले जेल जीवन भोग्छन् अथवा सजाय गर्छन् भने हुन्छन्, तर यो एउटा कुनै व्यक्तिको मात्रै पार्टी छैन। अब तपाईँहरूले सोच्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको मात्रै पार्टी होइन, होइन पद्धतिको पछाडि
त्यसमा व्यक्तिको पछाडि तपाईँहरू लाग्नुहुन्न, कार्यकर्ता भनेको तपाईँहरू नेता कार्यकर्ता। आज जसरी उहाँले भन्नुभएको छ, हिजो बालकृष्ण खाँडहरू, टोपबहादुर रायमाझीहरू जेल जाँदा उहाँका कार्यकर्ता सडकमा आएन, आज तपाईँहरू किन यति धेरै एउटा व्यक्तिलाई बचाउनका लागि लाग्नुभयो भन्ने
त्यही त भनेको।
होइन।
उहाँहरूको
उहाँहरूको
त्यो पनि सुन्नु न,
आज त्यो रवि लामिछाने
तथ्य प्रमाण
त्यो
बचाउनका लागि
थियो
पनि म
भनेर मात्रै।
उहाँहरूको, होइन, तथ्य प्रमाण भएर केही लागेन।
भन्छु, पोखरामा सुन्नुहोस् न, सुन्नुहोस् एउटा कुरा सुन्नु,
हाम्रो पनि तथ्य प्रमाण भइदिएको भएदेखि ठिक छ।
तर मनिष झाले भन्नुभएको छ, जस्तो आङकाजी मनिष झाले भन्नुभयो हाम्रा नेता भ्रष्ट हुन् भन्नेमा आम नेता कार्यकर्ता एमाले काङ्ग्रेसभित्र उहाँहरू कन्भिन्स हुनुहुन्छ, तर हामी कन्भिन्स हुँदैनौँ, हामी कन्भिन्स हुने पक्षमा छैनौँ।
राजनीतिक दलको आन्दोलन म ठिक छ,
भ्रष्ट छन् हाम्रो नेता, हामी किन सडकमा जाउँ भन्नेमा उहाँहरू हुनुहुन्छ भनेर हिजो मात्रै मनिष झाले भन्नुभएको छ।
सुन्नुहोस् न, मैले भने रवि लामिछानेमाथि जनताको त्यत्रो चाहिँ विश्वास हुँदो हो। आज 6 दिन चाहिँ त्यहाँ सडकमा धरना बस्यो। पोखरामा मात्रै 50 जना त एकदम लब्ध प्रतिष्ठित नागरिक चाहिँ व्यक्तित्व हुन्छन्। आज एकजना आएर रविको पक्षमा किन चाहिँ मन्तव्य दिएन त भन्नुहोस्? त्यहाँ मानवाधिकारवादी को मैले भन्नु को एउटा पोखरा सुन्नुहोस् न, तपाईँलाई पोखरामा मैले भन्छु गनेर देखाउने भए 50वटा चाहिँ नागरिक समाजका अगुवाहरू हुन्छन् जसले के अरे देश धर्म सङ्कटमा पर्दाखेरि आफ्नो विचार प्रश्नसँग राख्नु भएको छ।
रविको पक्षमा छैनन् त्यहाँ, रविको पक्षमा आम नागरिकहरू स्वतस्फूर्त रूपमा कोही गएका छैनन् पोखरामा।
हिजो माओवादी 10 बजी जनयुद्ध हुँदाको बखतमा बोल्ने चाहिँ ठुला ठुला चाहिँ विद्वानहरू त्यहाँ हुन्छन्, बोले एकजनाले रवि लामिछाने पछि, अनि त्यही सुमना श्रेष्ठ, त्यही रमेश प्रसाई, त्यही वाग्ले, अनि त्यही चाहिँ के तोसीमा कार्की बोलिरहेछन्। कार्यकर्ता पनि हाम्रो चाहिँ उहाँका धरानमा आन्दोलनमा भने त्यही कार्यकर्ता, उहाँ के अरे झापामा आन्दोलनमा त्यही कार्यकर्ता, उहाँ पोखरामा भने त्यही कार्यकर्ता। अनि यसरी आयातित आज उहाँले भन्नुभयो ए समर्थन, आज समर्थन पोखरेलीले गरेको भए आज तपाईँहरूको आन्दोलनको कार्यक्रम घर दैलोमा आएर जनतालाई किन जाने आइदिनु पर्यो भनेर गुहार्नु जानुभयो भन्नुहोस् त। मैले भनेको तपाईँले जस्तो रासोपाले जस्तो पार्टी कार्यकर्तालाई सडकमा उतारेर शक्ति प्रदर्शन गर्ने हो भने नि चुनौती भयो।
तर तपाईँहरूको अहिलेको सरकार ढाल्नुपर्छ।
बदाम पिसेर चाहिँ अथवा तोरीको तेल पिसे जस्तो पिसिन्छ मान्छे।
अब केपी शर्मा ओली नेतृत्वको सरकार यो देशका लागि दुर्भाग्य हो, अब ढाल्नुपर्छ। यो आम नागरिकलाई उहाँले आह्वान गर्नुभएको छ, विपक्षी दलहरूको एउटा मोर्चा अब बलियो रूपमा अगाडि बढ्ने,
किन केपी ओली ढाल्ने? नेपालको संविधानले 2/3 प्रतिनिधि सभाले समर्थन गरेको व्यक्ति यो देशको प्रधानमन्त्री हुन्छ। रवि लामिछानेले भन्दा चाहिँ को चाहिँ प्रधानमन्त्री हुने, को चाहिँ ढल्ने हुन्छ?
आउनु सडकमा अब ढाल्नका लागि सब एकजुट भएर आउनुहोस् भनेर उहाँले आम नागरिक तहमा आह्वान गर्नुभएको छ।
कसले? नागरिकले भनेको होइनन्, उसले सुन्नु न, हो रवि लामिछाने अहिले चाहिँ ठ्याक्क माछा के, जसरी माछा पानी बिना बस्न सक्दैनन्, रवि लामिछाने अहिले गृहमन्त्री बिना बाँच्न नसक्ने भयो होइन।
यो त दुर्भाग्य भयो अब यो देशका लागि, नागरिकले दुःख पाइरहन्छन्।
कुनै एउटा गीतै पनि छ क्या, कुनै के चाह्यो कुनै के एउटा भने जस्तो यो पनि जहिले पनि मुखमा गृहमन्त्री, सुत्दा पनि गृहमन्त्रीको कल्पना गरेर सुत्ने, उठ्दा पनि गृहमन्त्री, गृहमन्त्री बिना त मेरो चाहिँ जिन्दगी नै सखा भयो भने। काङ्ग्रेस एमाले जस्तो 14 14 15 15 वर्ष जेल बसेर यो देशको राजनीतिक परिवर्तनलाई त्याग गर्नु परेको भए यो त बौलाउँछ। यो 6 दिन 7 दिन गृहमन्त्री बिना बस्दाखेरि यो बौलाइसक्यो। हेर्नुहोस्,
त्यसो भए तपाईँहरूको आशा भनेको अझ पनि आङकाजीलाई देश बनाउने भनेकै काङ्ग्रेस एमाले हो।
अब सुन्नुहोस् न, तपाईँले सुन्नु न, तपाईँलाई सुन्नु न, 3 करोड नेपाली जनताको जनादेश अहिले के छन् भन्दाखेरि 84मा के होला म जान्दिनँ, अहिलेसम्मको जनादेश के छन् भने यी पुराना दलहरू काङ्ग्रेस एमाले माओवादी मिलेर नै यो देशमा चाहिँ परिवर्तन गर्नुपर्छ र अहिलेसम्मका भएका परिवर्तनको चाहिँ मूल संवाहक पनि यी दलहरू नै हुन्।
उहाँले भन्नुभयो रवि लामिछाने जस्तो एकजना नेता देखाइदिनुहोस् देश बनाउनका लागि भनेर उहाँले भन्नु।
गणतन्त्र उसले ल्याएको, सङ्घीयता उसले ल्याएको, धर्मनिरपेक्ष उसले ल्याएको, समावेशी लोकतन्त्र उसले ल्याएको हो। के रवि ल्याइदिएको हो? ऊ त सङ्घीयताको विरोधी हो, गणतन्त्रको विरोधी हो, धर्मनिरपेक्षको विरोधी हो। ऊ त
राज्य
हजुर, यो कसले के ल्याइदियो भन्दा पनि नेपाली जनताले के पायो भन्ने ठुलो महत्त्वपूर्ण कुरा हुन आउँछ।
कसरी चाहिँ हुन्छन्?
प्रजातन्त्र ल्यायो, तँलाई चाहिँ नि अर्को पार्टीको कार्यकर्ता लेखाएर मुठभेड गराइदिन्छु भन्ने खालको चाहिँ नि हजुर
यी पार्टीहरूले यति धेरै ल्याइदियो, तपाईँले केही पाउनु भएन। त्यसो भए राज न्यौपानेहरू आज रास्वपामा लाग्नुभयो। त्यसो भए यत्रो दलहरूले यति धेरै कुरा आज देशमा ल्याइदिए,
होइन। प्रजातन्त्र बोल्न पाउनु मात्रै सबैभन्दा ठुलो कुरा होइन, त्यो पनि एउटा प्रजातन्त्रको आधार हो। तर अब पनि नेपालीहरू अर्को देशमा गएर चाहिँ नि भेडा बाख्रा हेर्ने स्थिति कहिलेसम्म भोग्ने, कहिलेसम्म? एउटा छातीमा हात राखेर हरेक नागरिकले सोच्नुपर्ने बेला आयो कि आएन? अब हामी कहाँ अल्झिरहेछौँ हेर्नुहोस् है। रवि लामिछाने एउटा व्यक्तिमा गएर पुरै देश अड्किएको छ हेर्नुहोस्। आज कति दिन भयो तपाईँ हामी एउटा कुनै विकासको बहस यहाँ कुरा गर्न पाएको भएदेखि हामीले एउटा विकासको ठुलो एउटा खाका तयार गरिसकेका हुन्थ्यौँ, देश कहाँ पुग्थ्यो। आज हामी एउटा व्यक्ति सही कि गलत, एउटा परिपाटी सही कि गलत भनेर बहस गरिरहेछौँ। दुर्भाग्यपूर्ण छ। बहस गर्नुपर्छ एउटा लेभलमा, एउटा इस्युलाई एउटा लेभलसम्म बहस गर्नुपर्छ। अब आउँदा अब हाम्रो बहस के हुनुपर्थ्यो भनेदेखि विकास निर्माण, सुशासनका कुरामा हामीले बहस गर्नुपर्नेमा हामी अनावश्यक कुरामा बहस गरिरहेर शक्ति खर्च गरिरहेका छौँ। त्यस कारणले गरौँ न हामी। सरकार आजै 100 दिनमा प्रवेश गरेका छ, सरकारका उपलब्धि के हेर्नुहोस्।
100 दिन पुरा भएको छ आज सरकारको। त्यसो भए तपाईँहरूले भन्नुभएको छ यो सरकार ढाल्नु।
पहिलाको सरकारले के गर्न सकेको थिएन, यो सरकारले के गर्न सक्यो तपाईँले सुरुमै भनिसक्नु भएको छ, त्यसमा बहस गरौँ। कति बहस गर्ने यो रवि लामिछाने कुरामा? तपाईँहरूले आङकाजी शेर्पा जस्तै साथीहरूले त हेर्नुहोस्, एउटा सामाजिक सञ्जालमा देखेको थिएँ, चितवनबाट चाहिँ आन्दोलन गरेर उहाँलाई चाहिँ राजनीतिमा ल्याउनु भयो, अब पोखराबाट आन्दोलन गरेर सिधै प्रधानमन्त्रीको सम्भावना छ। हेर्नुहोस्, फ्रस्ट्रेट भएका मान्छेहरू छन्, ती मान्छेहरू सडकमा निस्किएपछि कुनैले कन्ट्रोल गर्न सकिँदैन। हेर्नुहोस्, छिमेकी मुलुकहरू हेर्नुभयो हुन्छ, कतिपय आन्दोलनहरू विद्यार्थी आन्दोलनबाट सुरु भएका सत्ताच्युत सत्ता गिरेर भइसकेका घटनाहरू
उहाँहरू
त्यसो भए आङकाजीजी उहाँले
हाम्रो छिमेकमा छन्।
सुन्नु न,
यसलाई नजरअन्दाज
चुनौती दिइरहनु भएको छ अहिले,
उहाँहरू के सपना देख्छ?
नगरियोस्।
बङ्गलादेशमा भएको आन्दोलन जस्तै यहाँ चाहिँ आन्दोलन उठ्छ अनि सबै पुराना दलहरू खेल्छन्, रवि चाहिँ यहाँको सर्वेसर्वा प्रधानमन्त्री राष्ट्रपति घोषणा हुन्छ भने दिवस सपना देख्छ।
हेर्नुहोस्,
तपाईँ
भोलि त्यो दिन आउँदा त्यो दिन टाढा छ,
आओ
त्यो दिन आउन
त्यसो भए त्यो दिन
आमा,
सक्छ।
आइसके
हिजो रवि लामिछानेलाई दिने समर्थन गर्ने मान्छे उसको आलोचक भएपछि मर्निङ सोच the day भनेपछि मैले भने नि रवि लामिछानेजीको स्टन्टबाजी सारा जनताले बुझिसक्यो। एभ्रीबडी अन्डरस्ट्यान्ड स्टन्टबाजी, his स्टन्टबाजी। ऊ नीति नियम बनाउने होइन कि स्टन्ट गर्ने। चितवन नारायणगढबाट मुगलिन जाने बिच बाटोमा पहिरो गएको थियो।
ऊ त्यो देशको जनप्रतिनिधि, उसले के परिचालन गरेको थियो? प्रहरी, सेना, ट्राफिक, दैवी प्रकोपमा प्रयोग हुने सम्पूर्ण चिज त्यहाँ जेसिबी एउटा डिस्कम उठाएर के गरेको थियो? एउटा गृहमन्त्रीले अथवा एउटा चितवनको माननीयले सडकको बिचमा उभिएर साइड दिँदैमा देशको समस्या टर्छ? टर्छ भन्नुहोस् न। यस्तो खालको स्टन्टबाजी नगरे हुन्छ।
तर हाम्रा पुराना दलका नेताहरूले त्यो पनि गरिदिएनन्, स्टन्ट पनि गरिदिएनन् भन्ने प्रश्न चाहिँ उहाँले भन्नुभयो देशमा प्रजातन्त्र आयो, लोकतन्त्र आयो, सङ्घीयता आयो, आज त्यही भार भएन, त्यही भार हुन थाल्यो।
सुन्नुहोस् न, हो पुराना दलको नेता के भयो? किन भएन? हिजो पनि सुन्नुहोस्, तपाईँहरू होइन कुनै हालतमा हिजो राजतन्त्र कालमा एउटा रेडियो बजाउनु तपाईँलाई अधिकार थियो, लाइसेन्स लिनु पर्थ्यो।
आज सङ्घीयताले देश धान्छ। अब
साइकल चलाउनु तपाईँ लाइसेन्स लिनु पर्थ्यो। तपाईँलाई कुनै पनि एउटा घडी लाउनलाई चाहिँ विदेशी घडी लाउनलाई तपाईँ विदेशी चाहिँ डलर आय आर्जनको कुरा गर्नु पर्थ्यो। आज प्रत्येक मान्छे चाहिँ मर्दाखेरि हिजो राजतन्त्र कालमा घर घरमा चाहिँ 3-3 4-4 लाख रुपियाँ दाम पुऱ्याउनु गएछ। अहिले स्थानीय सरकारको माध्यमबाट चाहिँ बाढी पहिरोहरूलाई चाहिँ 4 करोड रकम चाहिँ प्रत्येकलाई दिने, आवास तुरन्त निर्माण गरिदिने, बाटो तुरन्त खोलिदिएको छ। अनि योभन्दा बढी के काम गर्ने?
अहिलेको सरकारले,
तपाईँको त गृहमन्त्री हुँदाखेरि उसले के गर्यो मलाई भन्नु न।
हो त्यति बेला लाइसेन्स लिनु पर्थ्यो।
तपाईँ सुन्नुहोस् न, मेरो कुरा सुन्नु। रवि लामिछानेलाई गृहमन्त्री भएको 6 दिनमा, सुन्नुहोस् न, म एउटा कुरा भन्छु, आम जनताको लागि भन्छु, एउटा कुरा म भन्छु, रवि लामिछाने गृहमन्त्री भएको 5 दिनमा 4वटा गृहमन्त्रीले स्वीकृत नगरेको राष्ट्रिय परिचय पत्रको कार्यविधि चाहिँ अनुमोदन गरियो।
त्यसो भए राज्य उहाँले भन्नुभएको छ स्टन्ट मात्रै गर्नुभयो, स्टन्ट हो त्यो।
ऊ फेरि गृहमन्त्री हुँदाखेरि यसलाई अनिवार्य लागू गर्यो। किन भन्दाखेरि एउटा राष्ट्रिय परिचय पत्र बापत कति कमिसन पाउँथ्यो, त्यो सबै कमिसन भने 8 अर्बको रकमको कुरा थियो। किन राष्ट्रिय परिचय पत्र चाहिँ रवि लामिछानेको पालामा अनिवार्य गरेर त भन्नुहोस् त ल। हिजो उसले कार्यविधि पास गर्यो, जुन कार्यविधिमा 4वटा गृहमन्त्रीलाई साइन गर्न मानिरहेका थिएनन्, अनि आज ऊ फेरि दोस्रोचोटि गृहमन्त्री हुँदा त्यसलाई अनिवार्य चाहिँ सबै कामको लागि त्यो प्रयोग गर्नुपर्ने बनायो। सारा बुढाबुढी मान्छेलाई उहाँ चाहिँ प्रहरी कार्यालयमा चाहिँ त्यो वृद्ध भत्ता खानालाई पनि त्यो राष्ट्रिय परिचय पत्र बनाउनु चाहिँ अहिले आएर फेरि अहिलेको गृहमन्त्री पर्दैन ल। त्यो रवि लामिछाने कुन चाहिँ कमिसनको लोभमा गयो अहिले पर्दैन, अहिले नागरिकता हुन्छ
रवि
राज्य
भन्थ्यो। यो कुरा त जनताले बुझ्नु पऱ्यो नि।
होइन, बिल्कुल बिल्कुल, के अरे नागरिक के अरे के राष्ट्रिय परिचय पत्र रवि लामिछानेको कन्सेप्ट होइन, त्यो अगाडिदेखि नै प्लानिङ भएर बसेको थियो।
राष्ट्रिय परिचय पत्र।
यहाँलाई पनि थाहा छ, यो सार्वजनिक खपतमा बोल्ने भनेको अलग्गै कुरा हो। अर्को कुरा स्टन्टको कुरा गर्नुभयो। यदि देशको लागि भलो गर्नु स्टन्ट हो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्ता हजारौँ स्टन्ट गर्छ, म पनि गर्छु, सबैले गर्नुपर्छ। रवि लामिछाने त्यति बेला त्यहाँ पुग्दाखेरि बाटोको अवस्था त्यस्तै थियो, त्यसलाई केही फेसिलिटेट गर्नु गलत थियो भनेदेखि गलतै हो, त्यस्ता गलत गरिन्छ। तर देश आज कहाँ छ, देशको लागि गर्नुपर्ने भूमिका के हो, त्यसमा यहाँ जस्तो बुद्धिजीवीहरूले बहस नगरेर एउटा व्यक्तिलाई जहिले पनि निशाना बनाएको छ, त्यसैमा रटान दिएको छ, त्यसैमा अनावश्यक एनर्जी खर्च गर्नुको सट्टा देश विकासको मोडलमा खर्च गरौँ, सुशासनको मोडलमा खर्च गरौँ, साइन्स एन्ड टेक्नोलोजीको मोडलमा खर्च गरौँ, कहाँ कति राम्रो हुन्छ।
त्यसो भए आङकाजी, अब हामी अन्तिमतिर छौँ। अन्तिममा जस्तो उहाँले भने जस्तो सरकारको आज 100 दिन पुरा भएको छ, सरकार पूर्ण रूपमा असफल भनेर प्रचण्डज्यूले भन्नुभएको छ।
म उहाँलाई
केमा खर्च गर्ने? अब रवि मात्रै देश घुमाइरहने, राष्ट्रिय राजनीतिमा चर्चा उहाँकै गरिराख्ने, सहकारीको सारा समस्या उहाँ नै भयो भने जसरी सरकार जसरी लाग्दा अब सरकार सफल त्यसो भए?
अब यहाँ रविलाई होइन, एउटा दानव चरित्र भएको रविलाई देवताकरण गरेर उहाँहरू त्यसमा रम्न चाहन्छन्। सबैलाई के भन्नुहुन्छ भने ए यो भगवान् हो है, यो भयो भने तेरो जिन्दगी बन्छ, यो गयो भने सिद्धिन्छ, त्यस कारण यसलाई पनि भगवान् मानेर बिहान बिहान अक्षता छर्क भन्नुहुन्छ। जब यो मान्छे अहिले पनि अमेरिकामा क्रिमिनल रेकर्डमा उहाँ रेकर्डेड हुन्छ, ट्याक्स नतिरेर त्यहाँबाट भागेर आयो भने हिजो मात्र एउटा चाहिँ मिडियाबाट चाहिँ स्पष्टसँग एकदम रेपुटेड मिडिया, रेपुटेड पत्रकारले भन्नुभएको छ, ल अमेरिकाले कुन प्रतिशोध साध्न त रविमाथि चाहिँ मुद्दा लगाएर त उसको घर बेचेर मेरो चाहिँ क्षतिपूर्ति पाउँ भनेर उसको चाहिँ पूर्व श्रीमतीले चाहिँ मुद्दा हालेछ। यस्तो चरित्र, दुई दुईवटा पासपोर्ट बोक्ने, दुई दुईवटा श्रीमती बिहा गर्ने, होइन? मलाई भन्नुहोस्, रविले यो देशमा आएर बोल्ने र कराउने बाहेक कुन चाहिँ भलो हुने काम गर्यो?
आङकाजी सर, यस्ता विषयवस्तुमा तपाईँहरू जस्तो बुद्धिजीवी लाग्न सुहाउँदैन।
यो त गऱ्यो भन्नु त भन्नुहोस् न, म भन्नु तपाईँलाई भन्छु, तपाईँलाई म सुन्नु सुन्नु सुन्नु, तपाईँलाई म चुनौती दिन्छु, तपाईँलाई म चुनौती दिन्छु।
अमेरिकामा कुनै पनि केस भएको भए त कि अमेरिकन एम्बेसी यहीँ छ, यहीँबाट उसलाई कारवाही दाबेर लिन्छ।
रवि लामे सुन्नु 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 सुन्नु, किन नआउनु?
अमेरिका हेर्नुहोस्, अमेरिका जस्तो मुलुक हो है।
सुन्नु, म सुन्नुहोस्, आउँछ आउँछ, त्यसको न्यायालय आउँछ। म भन्छु रवि लामिछानेले यो रास्वपा पार्टी खोलेर पार्टीको अध्यक्ष भएर दुईपटक गृहमन्त्री हुँदाखेरि हाम्रो पार्टी अध्यक्षले जनताको हितमा यो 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 काम गर्यो। खालि अर्कालाई आलोचना गर्ने, ए कुनैसँग घाँटी जोड्यो भने उही चाहिँ घाँटी जोडे हिँड्यो। आज एउटा गृहमन्त्री हुनाले यति राजनीतिक वेश्यवृत्ति यो रवि लामिछानेले गर्यो कि त्यति त 20 वर्षको दल कुनै दलले पनि गरेन। अब आज एउटा चाहिँ
जसपा तपाईँले मानेको तपाईँको पार्टीले पनि फुट्ने फुटाउने बाहेक अरू तपाईँले प्रश्न गर्दा आफ्नै अशोक राईहरू नेताहरूलाई, शीर्षस्थ नेताहरूलाई
सुन्नुहोस् न, हामीले त्यस्तो वेश्यावृत्ति हामीले गरेका छैनौँ। सिद्धान्त तय होइन, सुन्नु न, सिद्धान्त तय हामीले नेपालमा एउटा राजनीतिक स्थिरता भएन भने देशमा अराजकता यस्तै रवि लामिछाने जस्तो पात्र जन्मिन्छ।
प्रश्न गर्न सक्नुहुन्छ तपाईँहरूले आफ्नो पार्टीलाई?
त्यही कारण स्थिरताको लागि कुन चाहिँ पार्टीसँग मिलेर यो देशमा स्थिरता दिन सक्छ, कसको चाहिँ अहिले चाहिँ भनौँ न के अरे सदनमा चाहिँ शक्ति छन् भन्दाखेरि काङ्ग्रेस र एमाले मिलेको खण्डमा कुनै पनि रवि लामिछाने जस्तोले बार्गेन गर्न पाउँदैन के। प्रकाश के अरे कमल के अरे पुष्पकमल दाहालको पालामा यति कमजोर चाहिँ धरा चट्टानमा चाहिँ उसको पार्टी सङ्गठन सरकार कि रवि लामिछाने एउटा मात्र निस्क्यो भने ऊ गिरिहाल्थ्यो।
त्यसो भए 100 दिनमा सरकार सफल भयो तपाईँको नजरमा? यो सरकारले 100 दिनमा काम गर्न सक्यो?
मेरो हिसाबले बाढी पहिरोको जुन एड्रेस गरियो, विदेशमा चाहिँ हाम्रो चाहिँ प्रतिनिधित्व गरेर राजनीतिक के अरे राजदूतहरूको नियुक्ति गरियो, संवैधानिक रिक्त संवैधानिक पदपूर्तिहरू गरियो होइन, र समग्रमा एउटा चाहिँ राष्ट्रलाई कुन दिशामा लाने भन्ने बारेमा एउटा दलहरू बिचमा एउटा प्रश्न धारणा आएको छ। होला, गर्नुपर्ने जति गरेको छैन। उहाँहरू त कस्तो छ भने अहिले चाहिँ केपी ओलीले ल रवि लामाको सम्पूर्ण कार्यकर्ताहरूले साह्रै विरोध गर्यो, एकैवटा चाहिँ सुनको जुत्ता उपहार गर्यो भने ओहो सुनको जुत्ता उपहार दियो होइन, यो त साइजै नमिल्ने जुत्ता दियो भनेर कम्प्लेन गर्ने खालको मान्छे हुन्। पूर्वाग्रही ढङ्गले उहाँहरूको काम आफूले केही नगर्ने अनि अर्काको चाहिँ विरोध गर्ने, यो गर्ने ऊ गर्ने।
हस् राजी, अब छोटोमा अन्तिममा जाँदा जाँदै
हजुर, अब उहाँलाई बाध्यता थियो होला सरकारको प्रशंसा गर्नुपर्ने अथवा उहाँहरूको कुनै स्वार्थ थियो होला, म त्यसमा केही भन्दिनँ। सरकारका 100 दिनमा मैले 5 मार्क पनि दिँदिनँ, प्रष्ट रूपमा भन्दाखेरि 5 मार्क छैन, 100मा 15-20 भन्दा बढी आउने आधारै छैन।
5 मार्क पनि सरकारले 100मा 100मा।
किन छैन भन्दाखेरि तपाईँले थाहा भयो विपद व्यवस्थापनमा राज्य कति कमजोर निरीह भयो कि बल्खुमा चाहिँ नि 4 घन्टासम्म एउटा मान्छेले रेस्क्यु खोजिरहँदाखेरि राजधानीमा चाहिँ नि कसैले रेस्क्यु गर्न सकेन, एउटा इन्डिभिजुअलले बरु गर्न सक्यो, राज्यका संयन्त्र त्यहाँ प्रयोग भएनन्। Total failure. सुशासनको त धज्जी नै उठ्यो। भ्रष्टाचारलाई चाहिँ नि इन्स्टिट्युसनलाइज गरियो, जुन चाहिँ नि मिनबहादुर केसले नि यसलाई प्रमाणित गरिसक्यो र जुन चाहिँ नि एमनेस्टी इन्टरनेसनलले पनि आफ्नो विज्ञप्ति जारी गरिसकेका छ, यो चाहिँ नि गलत कुरा भइसक्यो भनेर। हेर्नुहोस्, सानालाई चुस्ने ठुलालाई पोस्ने भइरहेछ। जहिले पनि ठुला व्यवसायी सबै सपोर्ट गर्नुपर्छ, तर साना जहिले पनि सानालाई विशेष राज्यले ख्याल गर्नुपर्ने हुन्छ, त्यो पनि भएन। महँगीले धरहरा नागिसक्यो, त्यसमा राज्य सुकेको छ, अर्थतन्त्र डामाडोल भइसकेको छ, हेर्नुहोस् खोक्रो भइसकेको छ, वैदेशिक ऋण अब नियन्त्रणभन्दा बाहिर गइसक्यो, यसमा पनि केही छैन।
त्यसो भए सरकार तपाईँहरूको नजरमा सरकार असफल देखियो, सरकारले 5 मार्क समेत पाउन सकेन भन्ने।
हेर्नुहोस्, टोटल फेलियर, टोटल फेलियर भएको छ।
अब उहाँले मार्क दिने क्षमता राख्नुहुन्न, उहाँ नाफा कमाउने एउटा व्यवसाय हो। मार्क कसले दिने क्षमता राख्छ भने म शिक्षक हो। म 15 वर्ष मेरा ससाना चाहिँ 4-5 वर्षका विद्यार्थीदेखि लिएर 21-22 वर्षसम्मको विद्यार्थीको मूल्याङ्कन गरेर उसको चाहिँ मूल्याङ्कनको आधारमा कति मार्क्स दिनुपर्छ म जान्दछु। त्यस कारणले अहिलेको वर्तमान सरकारले गरेको काममा म 100मा कहीँ नभए 60 मार्क्स दिन्छु। 40 मार्क्स अहिले पनि पुरा गर्नु बाँकी छ। त्यसमा धेरै कुरा एउटा म टुङ्गा लाउँछु।
हस् हस्, thank you so much.
अब रवि लामिछानेले मैले मार्क्स दिने हो भने 100मा 5 मार्क्स हल्ला गरे बापत, राजनीतिक नेताले अलि हल्ला पनि गर्थ्यो, हल्ला गरे काम पिटिक्क नगर्ने, हल्ला बढी गरे बापत 5 मार्क्स चाहिँ मैले रवि लामिछाने दिन्छु।
हस्, thank you so much. कार्यक्रममा आइदिनु भयो, अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता राज न्यौपाने र यसै गरी जसपाका नेता आङकाजी शेर्पा। उहाँहरूसँग गरेको डिबेट बहससँगै आज कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।